नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामीले देशभित्रको घटना परिघटना र देशभित्रको भ्रष्टाचार स्थिति परिस्थिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासायनिक मलको दीर्घकालीन समाधान खोज्न माग गर्दै वाइसेलको धरना। एमाले मदन र विद्यालाई पेलेकै हो, प्रचण्ड किन लगाए त यस्तो आरोप। सैलुङ्गेमा विद्यालयहरू व्यापक सुधार, अभिभावकको रोजाइ सामुदायिक विद्यालय। गाजामा नुन खाएर भोक मेटाउँदै बालबालिका 124 जनाको मृत्यु। गालाको यस्तो घाउ चोटपटक लागेमा यति बेला क्यान्सर देखिन थालेपछि यति बेला सर्वसाधारणहरू आत्तिएको अवस्था। कुलिङ पिरियडबारे ओली, प्रचण्ड र देउवासँग छलफल गर्दै संसदीय छानबिन विशेष समिति। र टिकटकबाट माया बस्यो, प्रेमीले नोट लेखेर मृत्यु रोजेपछि प्रेमीका विरुद्ध अनुसन्धान। गैरहाजिरमा 22,000 भन्दा बढी कर्मचारीलाई 7 दिने अल्टिमेटम, सम्पर्कमा नआए जागिरबाट हटाइदिने। टर्कीको चौथो ठुलो सहरमा आगो लागेको खतरा, सयौं मानिसहरू घर छाडेर भागाभाग। सहकारी सम्बन्धी कुन ठाउँमा कस्तो के भइरहेको छ त? सानो पाइलाको यति बेला पोखराको र यति बेला चितवनको सहकारीले कस्तो खालको निर्णय गरे त रविप्रति, यसबारे पनि जानकारी दिनेछौँ। यति बेला जीवी राई नआउनुको कारण यस्तो रहेछ, कारण दुईटा खुलेको छ भने सर्वोच्च अदालतले रवि लामिछानेलाई छोड्न आदेश दिए पनि राजनीतिक प्रतिशोधको आधारमा नछाडेको खुलासा। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया यति इन्जेलसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। ओली देउबा सत्ता सहकार्यमा संविधान संशोधन हरेक गाँसमा ढुङ्गा लागे जस्तो भएको छ। संविधान संशोधनको एजेन्डाको बहस सेलाउँदै गएको छ। काङ्ग्रेसमा नेताहरूले संविधान संशोधनको विषय उठाउने गरे पनि यो विषयमा एमाले खास चासो देखाएको छैन। अझ संविधान संशोधन कस्तो एजेन्डामा हुने, संविधानका कस्ता विषय संशोधन हुने तमासाको प्रश्न जवाब यति बेला फेला नपरेको समेत देखिएको छ। संविधान संशोधन सम्भावना होला। काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्दा संविधान संशोधनको विषय उठाएपछि तातिएको यो विषय सम्झौता गर्नेहरूले भुले पनि अन्य दल, व्यक्ति र सरकारवालाहरूले कोट्याउन छाडेका छैनन्। यस्तोमा माओवादी केन्द्र संविधान संशोधनको विषयमा साझा धारणादेखि विविध विषयमा तयार भएको भनिएको छ। यसैगरी यता काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला पनि संविधान संशोधनका लागि यथारूपमा हुनुपर्ने र सबै जोडेर जानुपर्ने र मोडालिटीका हिसाबले संविधानको मर्म बुझेर संविधान संशोधन गर्नुपर्नेमा उनको जिकिर छ। एमाले संविधान संशोधनको विषय जानकारी गरिरहेको छ। किन आनाकानी गरेको छ त? एमाले हरेक प्रायजसो काममा अर्को हाल्ने काम गरिरहेको देख्न सकिन्छ। यति बेला कुरिङ अफ पिरियडमा पनि एमाले नै अड्को हालिरहेको छ। थालेको बेला काङ्ग्रेस नेताहरूले भने भेला गरेर संविधान संशोधनका लागि सरकारलाई दबाब दिने भनिरहेका छन्। चाक्सीबारीमा भेला भएपछि काङ्ग्रेस शीर्ष नेताहरूले संविधान संशोधनको विषयलाई प्राथमिकता दिनुपर्ने जोड दिएका थिए। संविधान संशोधनको विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमति हुने भन्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभामा अध्यक्ष बनाउने विषयमा सहमति रहेको भनिएको छ। यस्ता विषयमा संविधान संशोधनको मोटो बहस भए पनि के विषयमा संशोधन हुने तर कस्ता विषयमा हुने भन्ने कुरा अहिलेसम्म बहसमा आएको छैन र बहस गरिएको पनि छैन। के हुन सक्छ संविधान संशोधनका मुख्य एजेन्डा? शासकीय स्वरूप, निर्वाचन प्रणाली, शान्ति बाँडफाँड, समावेशी प्रतिनिधित्व र सङ्घीयता। संविधान संशोधन शासकीय स्वरूपको विषयमा पेचिलो बहस बन्दै गएको छ। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रणालीको विषयमा बहस पेचिलो बन्दै गएको हो। विषय संविधान संशोधनको मुख्य एजेन्डा बन्ने सम्भावना बलियो छ। त्यस्तै निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिकदेखि समानुपातिक प्रणालीको सुदृढीकरणको विषयमा बहस गर्ने भनिएको छ। त्यस्तै शक्ति बाँडफाँड, समानुपातिक, समावेशी, सहभागिता र सङ्घीयताको मोडालिटीदेखि यस्तो कार्य सञ्चालनसम्मको विषयमा समेत संशोधन हुन सक्ने भनिएको छ। तर संविधान संशोधन जटिल विषय भएकाले सहजै हुने अनुमान गर्न सकिएको छैन।
बहुमत गुमाउँदै सरकार, प्रतिनिधि सभा समेत 2/3 गुमाएको केपी ओली नेतृत्वको सरकारसँग राष्ट्रिय सभामा सामान्य बहुमत नै नरहेको स्थिति छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकारले बहुमत गुमाउनेदेखि 2/3 गुमाइसकेको देख्न सकिएको छ। यस्तो अवस्थामा अब कसरी विकास होला यो देशमा भन्नेमा पनि निकै चासो बढिरहेको छ। यति बेला रूपन्देहीमा राखिएका कारागारमा रहेका रवि लामिछानेले जेलभित्रैबाट यति बेला चुनौती दिन थालिसकेका छन्। म जुन दिन निस्किनेछु त्यही दिनदेखि नै म आफ्नो काम गर्न छाड्ने छैन, कुनै पनि हालतमा भ्रष्टाचारीलाई जेल कोचेरै छाड्नेछु, किनभने यो देशमा भ्रष्टाचार सखाप नगरेसम्म केही पनि हुने छैन। भ्रष्टाचार यति भइरहेको छ कि जसरी कुल टावर जस्तो देखिन्छ, विश्वको सबैभन्दा ठुलो टावर भनेर जहाँ चिनिएको छ त्यहाँभन्दा पनि ठुलो टावर भनेर हाम्रोमा चिनिएको छ, किनभने समाधानको खोजी गर्न सकिएको छैन। यस्तो टावर खडा भएको छ कि जसको विश्वको सबैभन्दा ठुलो पहाड कहाँ छ भन्यो भने नेपालमा, त्यो पहाडभन्दा पनि ठुलो भ्रष्टाचारको पहाड कहाँ छ भन्यो भने त्यो पनि नेपालमै भन्ने यस्तो स्थिति आएको छ। किनभने भ्रष्टाचार निर्मूल नगरेसम्म यो देशमा विकास हुन नसक्ने सबै जनताहरूले बताइरहेका छन् भने जनतामा निराश पनि देखिएको छ। त्यही हुटहुटीका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही गर्ने सम्भावना देखिएको छैन। विपक्षीहरूले भनेको कुराहरू पनि सत्ता पक्षले नसुन्दा यति बेला झन पेचिलो विषय बन्दै गएको छ। भुटानी शरणार्थी काण्ड र यति बेला देखिएको हालै देखेको भिजिट भिसा काण्डमा विपक्षीहरूले उठाएको प्रश्नहरूलाई यति बेला सत्ता पक्षले कुनै पनि चासो नदिँदा झन गम्भीर माहौल बन्दै गएको छ। लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता र मर्म अनुसार चल्ने हो भने विपक्षी एकैजना मात्र भए पनि उसले भनेको कुरा सुनेर उसले भने बमोजिम संशोधन गरेर जानुपर्ने हुन्छ। तर यहाँ त 2, 3, 4वटा पार्टीले संसद अवरोधै गर्दा पनि सरकारले नसुनेको बरु पेलेरै भए पनि सभा चलाएको देख्न सकिन्छ। यस्तो परिस्थितिले गर्दा गणतन्त्र कहाँ जाँदैछ र गणतन्त्र उन्मुख हुने त होइन भन्ने विषयमा पनि चिन्ता बन्न थालेको छ। किनभने केही गर्न आएका हुटुटीका साथ आएका मानिसहरू होस् वा कुनै पनि होस्, सबैले आफ्नो आफ्नो स्थान दिनुपर्ने देखिन्छ। तर जसले गल्ती नै गरेको छैन त्यस्तो मान्छेलाई अपराधीकरण गर्नु भनेको सरकारको दायित्व कहाँसम्मको रहेछ र सरकारले कतिसम्म प्रतिशोध साध्ने रहेछ भन्ने कुरा पनि यति बेला प्रश्न देखिएको छ। रवि लामिछानेले जेलबाटै चेतावनी दिएका छन्, म निस्किन्छु, निस्किन्न थाहा छैन, मलाई निकाल्छन् निकाल्दैनन् थाहा छैन, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, कुनै सहकारीको पैसा खाएको छैन, तर मलाई जसरी प्रतिशोध साधियो, प्रतिशोध नेताहरूले मात्र होइन, मलाई सर्वोच्च अदालतले नै न्याय गरेको छैन, मलाई किन अन्याय गरेको छ थाहा छैन। जुन दिन निस्किनेछु त्यसै दिनबाट मैले यहीँ भैरवाबाटै सुरु गर्दै सबै प्रत्येक नेताहरूको खपडीमा गएर एक एक रौँहरूका गन्नेछु, अर्थात् जसको सम्पत्ति सबैको शुद्धिकरण गरेर यो देशको सम्पत्तिको नाम अर्थात् राष्ट्रको नाममा गर्नेछु र जुन दिनबाट म गर्नेछु त्यही दिनबाट मेरो सपना पुरा हुनेछ भन्दै यति बेला रवि लामिछानेले जेलबाटै आफ्नो चेतावनी दिइसकेका छन्। के गर्दैछ त सङ्घ र प्रदेश सरकार, समाधान के छन् त? जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले यो वर्ष बढी पानी पर्ने आकलन गरेको थियो। राज्य निकायहरूबाट पनि पूर्व सतर्कताका लागि अपिलहरू जारी गरियो। यो वर्ष समयमा नै मनसुन पनि प्रवेश गरेको बताइएको छ, तर साउनको दोस्रो साता लाग्दा समेत पनि मधेस खडेरीमा छ। वर्षा नहुँदा धान रोपाइँ समेत पुरा हुन पाएको छैनन्। वर्षाको समयमा पनि चरम खडेरी उत्पन्न भएको भन्दै केन्द्र सरकारले मधेस सरकारलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसअघि असार 26 गते मधेस प्रदेश सरकारले पनि मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। तर सरकारको यो घोषणाले मात्र नपुग्ने भन्दै सांसदमा आभास पनि उठेका छन्। यति बेला देशभर धान रोपाइँ सम्पन्न भइसक्नु पर्ने हो, तर सबैभन्दा बढी धान उत्पादन हुने मधेसकै जिल्लाहरूमा पनि धान रोपाइँ भइसकेको छैन। असार मसान्तसम्ममा धान रोपाइँ सकिसक्ने मधेसका साउनको दोस्रो साता समेत लाग्दा समेत अहिलेसम्म खडेरी परेको कारण धान रोपाइँ हुन सकेको छैन। बोरिङ लगायतका विभिन्न प्राविधिकहरू प्रयोग गरेर धान रोपाइँ गरिएका खेतका गहिराहरू गराहरूमा पनि धाजाहरू परिरहेको छ। वर्षाको समयमा पनि खडेरी परेपछि घर घरका चापाकलहरू समेत सुकेका छन्। उसो त मधेसका प्रदेशहरूमा पनि जिल्लाहरूमा खानेपानीकै सङ्कट देखिन थालेको छ। त्यस्तैमा मधेस नजर अन्देश गरेर प्रदेश सरकारले असार 26 गते मधेस प्रदेश जिल्लाहरूको सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहत योजनाका अघि सारेको छैन। मधेस सरकारको मुख्यग्रस्त र सुक्खाग्रस्त क्षेत्रहरूमा घोषणा गरे तापनि 10 दिनपछि केन्द्र सरकारले पनि मधेसलाई विपद सङ्कटग्रस्त गरेको थियो। तर पनि यति बेला सरकारले घाँस बाँस कपासको त्यहाँ कुनै ग्यारेन्टी गरेको छैन, अर्थात् अरू सबैभन्दा पनि पानी नै खुवाउन सकेको स्थिति छैन। यस्तो बिजोग भइरहेको अवस्थामा सरकार कता छ? सरकारका प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर मार्फत अवलोकन गरेर फर्किए, आएर मन्त्री परिषदको बैठक गराए, तर राहत भने अहिलेसम्म पुग्न सकेन। किन हो त्यो कारण सरकारले नै जानोस्। तर सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै नपुग्ने भन्दै सांसदहरूले सदनका कुरा उठाएका छन्। सदनमा कुरा उठाए पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका क्षेत्रहरूमा र मधेसी जनताहरूलाई तत्काल राहतका लागि अघि सार्नुपर्ने बताएका छन्। वर्षाको समसामयिक विषयहरूमा पनि यति बेला बर्खाको टाइममा पनि पानी नपर्दा यस्तो भइसकेको छ। तराईको क्षेत्रमा भने माथितिर फेरि पानी आएर बाटो अवरुद्ध भइरहेको छ। पहाडी भागतिर पानी परिरहेको छ र त्यहो पानी परेर यति बेला बाटोघाटाहरूमा पनि सङ्कटग्रस्त आएको छ भने यति बेला मधेसमा खडेरी परेर धान रोपाइँ समेत हुन पाएको छैन। यस्तो गम्भीर स्थितिमा गुज्रिरहेको हाम्रो देशलाई कसरी अब सरकारले गर्छ काम भन्ने विषयमा पनि चासोको विषय बढेको छ। प्रधानमन्त्रीज्यूले गरेको भ्रमणले कति उपलब्धि गर्यो भन्ने कुरा पनि अहिलेसम्म यकिन भएको छैन। किनभने यति बेला मधेसका जनताहरू प्रधानमन्त्री नै भ्रमण गर्न आइसकेपछि केही राहतको आश गरेका थिए, तर त्यसमा पनि परिणाम हुन सकेन। 5 दिनसम्म पनि भ्रमण गरेको प्रधानमन्त्रीले भ्रमण गरेको 5 दिनसम्म पनि अहिलेसम्म सरकारलाई केही राहत नआउँदा यति बेला सरकारहरू निराशाजनक भएका छन्। खास गरी मधेस प्रदेशका जनताहरू यति बेला सरकारदेखि वाक्क दिक्क परेको देख्न सकिन्छ। यस्तो सुक्खायाममा खाने पानी पिउने सम्मतको व्यवस्था नहुँदा सरकारले गर्न नसक्नु ठुलो अपराध भनेको भन्दै यति बेला त्यहाँका जनताहरू नै रुष्ट भएका छन्। अब आउने 84मा कसैलाई पनि भोट नदिने, नयाँ अनुहारलाई मात्र दिने, जसले काम गर्न सक्छ, आफ्नो क्षेत्रमा जसले खाने पानी यतात्यता सिँचाइ र खेतबारीको व्यवस्था गरिदिन सक्छ त्यस्तोलाई मात्र दिने भन्दै यति बेला किसान र नागरिकहरूले आफ्नो स्तरबाट कुरा उठाइरहेका छन्। त्यही त सम्भवतः अब के हुन्छ भन्ने कुरा सरकारले बेहोर्नु पर्नेछ।